अजिलाई माया गर्यो लौ मम्मी त। बाई गर सानी। आउनुहुन्छ।
अनि म छु त अनि।
ए रुनु पो थाल्नु है के हो? माया गरिदेऊ अजीलाई, हगी गरिदेऊ।
ल साथीहरू, हामी पनि आइसक्यौँ हिजो। ल डेडी बाई, ल गएको, ल यो त्यो दुध न मजाले कति साह्रो दुई हेर त।
हामी अलिकति चिन्तामा छौँ, ट्रेन छुट्यो।
कोही भारी हुन्छ त्यो भारी जुत्ता
लु अजाले पैसा दिनुहुन्छ ल।
ल अब टाइम टाइम बस्नु, ल नरुनु, राम्रोसँग खानु अनि मोटी हुनु अनि हुँ गर्नु, ल
पैसा हातको दिनु। कसो गर्नु?
हुँ गर्नु खै।
ठिक ठिक। यसलाई पनि अझ जाने भनेर निन्द्रा लागेन के हो, रातभरि सुतेको छैन यो। अनि
हो।
ल खै।
आएछ अनि
अहिलेलाई बाइक गरिन आएको
बाहिर।
ए झोला लिएर जान
ल।
जाने भनेर ब्याग लगेपछि चाहिँ अन्त त्यो त्यत्तिकै हिँड्दै रहेछ त।
कहाँ छ?
आज त
उजेलै भएको छैन।
आज त दुईजना यसलाई बोक्नु आयो भने गर्ने होइन
5 बजी, 5 बजी।
अजालाई माया गरिदेऊ सानी, बाई गर अजालाई, बाई गरिदेऊ, बाई
गरिदिनु त।
बाई गरिदेऊ न अजालाई।
बाई बाई
बाई गर्नु मान्दिनँ, उयो नजाओस् भन्ने मान्छेलाई हतपत बाई भन्दिनँ अहिले।
ब्याग तानी तानी ब्याग तानी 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 यहाँ पछि नि।
उज्यालो भएकै छैन है।
हतार परेको बाई गर्नु अनि यसो गर्दैछु
बाई गर सानी। लु डेडी शुभ यात्रा, राम्रोसँग जानु होला।
ल ल ल, अब राम्रोसँग बस्नु, अब भोलि पर्सि आइहाल्नेछ, 2 महिना पछाडि।
आलु
हाँस भाइना
माम खानु
फोनमा बोल्नु अनि
छक्कै परे।
ए खै आएको भने यस्तो यस्तो गर्नु थाल्यो,
भिडियो कलमा। ल खै
उसलाई बाई गर्नु मनै छैन क्या।
यस्तो गर्नु चाल गर्नु।
शिवाजी बाई गएको ल, बाई बाई।
रुन्छ नि
ब्याग बोकेर हिँडेको सबै थाहा भयो। ल जाने।
यहाँ, रुन आँटिसक्यो नातिनी चाहिँ।
यहाँ माथि कोही भयो क्या।
ए हुन्छ रेडी ल, हुन्छ। लु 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 आउनुहुन्छ आउनुहुन्छ।
छु त अनि।
ए आमा पनि हल्ला बिचरा रुई। हेर्नु त, हेर्नु त, आउनुहुन्छ।
यो पनि जाने
लु जानु, जाऊ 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 जाऊ, लगिदिनु अझसँग आउनुहुन्छ नि जाने। रुन्ची हाम्रो पनि गाडी छ यहाँ छ नि त, हामी यसमा जाने ल, हामी यसमा जानुपर्छ रुन्ची त।
जुत्तामा।
साथीहरू डेडी चाहिँ बिहानै जानुभयो 4:30 बजी, उज्यालो पनि भएको छैन। अनि सुजन जानुभयो पुऱ्याउनको लागि उहाँ रेलवे स्टेसनसम्मको लागि। अनि कुकुरले रोएर के ऐरन चाहिँ उसलाई उहाँ हेर त, आमा त निराश हुनुभयो अझ जानुभयो भनेर। ला ए रुनु पो थाल्नुभयो के हो मम्मी त। ला।
माया गरिदेऊ ल मम्मी त ल जाऊ ऊ ला जाऊ अजीलाई माया गरिदेऊ न।
आऊ
है ल जाऊ त ऊ अजीसँग।
आऊ
ए मम्मी त यहाँ बसेर रुनु पो हुँदो रहेछ।
पैसा त
होइन, डेडीलाई पनि जाने बेलामा यस्तो स्याड मैले कहिल्यै देखेको थिइनँ। हिजैदेखि डेडी स्याड, अनि यता मम्मी स्याड, यता नातिनी स्याड। ओए ओए हामी पनि गइहाल्नुपर्छ अनि फेरि पछि है। उहाँ जाउ न अजीलाई माया गरिदेऊ।
आऊ
आमालाई आयो बरु जाउ न त, माया गरिदेऊ अजीलाई, हगी गरिदेऊ, हगी अँ हगी गरिदेऊ।
मच्छर आएको छ भुँडीमा,
पुगुली झन् स्याड भइरहेछ। खोइ हगी गरिदेऊ न अजीलाई।
निन्द्रामा छ नि त, निन्द्रामा
मछेट फेरि थोरै छैन,
कहाँबाट यस्तो साह्रो मच्छर आएछ उसमा बरु
अब धेर छैन नि त डेडीको। कति 2.5 वर्ष मम्मी, 2.5 वर्ष
3 वर्ष 5 महिना छ
है।
यताउति गर्दा 6 महिना 3 वर्ष 6 महिना लाग्ने रहेछ, 1 महिना लाग्दो रहेछ नि त मिलाउनु।
हामी जानुपर्छ अनि पछि। यो कम्ती चाहिँ ऊ आफूलाई मन परेको मान्छेहरूलाई बाई भन्दिनँ हतपत।
डेलीलाई भ्याकेन्सीमा कहाँ पठाइदिन्छ पनि, त्यहाँ छैन भने त्यहाँ राख्छ, छ भने अर्कैतिर आफूले चोइस मागेर जाँदा हुन्छ।
ए नजिकै आउँदा हुन्छ।
नजिक त अलिकति दिँदैन होला, अलिअलि टाढो टाढै कतै ठाउँमा चाहिँ आफूले यो ठाउँमा कुन ठाउँमा हाल्दा चाहिँ त्यहाँ ठाउँमा पठाइदिन्छ अरे।
सानो दिनु।
तर अहिले डेलीलाई चाहिँ नि केही छैन कि
हजुर
त्यो आउनु जानु चाहिँ टाढो भयो, तर ड्युटी एकदम सजिलो छ अरे। तर के अरे ऊ ड्युटी चाहिँ एकदम सजिलो, तर मर्मभूमि क्या गर्मी फेरि भएन भने हेरौँ डेली गएपछि थाहा हुन्छ।
गर्मी टाढो।
साथीहरूले त भन्दै थियो कि ड्युटी सजिलो, दोकानहरू टाढो छ अरे भनेर भन्दै थियो, अब गएपछि थाहा हुन्छ।
हजुर हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। भिडियोको बिचमा आएर स्टार्ट गरिरहेको छु किनभने अघि त म निन्द्रामै उठेर डेडीलाई बाई बाई भने होइन। डेडी त कति बजी 4:30 बजी नै जानुभयो डेडी होइन। अनि यताउति सुताइ पनि मेरो ढिलै हुन्छ होइन, मेरो राति अब भिडियो एडिटहरू गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ राति मलाई नानीले धोका दिए, नानीले धोका दिएको होइन, सुजनले धोका दिएको। त्यो मच्छर साथीहरू कहाँदेखि पस्छ पस्छ, कहाँदेखि कसरी पस्छ होइन, भित्र मच्छर पसेछ। अनि त्यस पछाडि सुजनले त पड्काउनु थाल्यो, पटटट गरेपछि नानी बिउजेर उठी, 1 बजिरहेको थियो। अनि 2-1 बजी नानी उठेपछि त त्यस पछाडि 3 बजीसम्म त नानी त सुतिनँ क्या। अनि त्यही भएर मेरो निन्द्रा डिस्टर्ब भयो। अनि झपक्क निदाइछु भरे निदाउँदाखेरि त डेडी जानुको लागि रेडी पो भइसक्नु भएको रहेछ क्या। अनि के अरे बिहान फेरि खाजासाजा यताउति केही पनि नखाने नगर्ने पर्दैन भनेर भन्नुभयो। त्यही भएर ढुक्कले सुतेँ म पनि। अनि बिहानै जानुभयो डेडी, म त 5 बजीतिर जानुभएको भए पनि हुन्थ्यो उज्यालो भएर, किन यति बिहानै जानुभयो भनेर भनेको। तर डेडी बिहानै जानुभयो, राम्रै भयो क्या साथी। किनभने डेडीहरू गएको एकछिन पछाडि त आमामामामामा बाटोमा पानीले भेट्यो कि भेटेन डेडीहरूलाई त्यो चाहिँ थाहा भएन। गाडाङ गुडुङ पानी परेर कत्रो पानी परेर यहाँ हेर्नु न, पानी जल थल डमडम भइरहेछ पानी परेर। अनि साथीहरू त यो जानुभयो डेडी, उहाँ मम्मी निराश हुनुहुन्छ। मैले त अब यस्तो हुन्छ अरे हौ साथीहरू, कुन त है मलाई पनि थाहा भएन। अब बिहे गर्ने बित्तिकै बुढाबुढीको अथाह माया हुन्छ अरे होइन, अथाह माया हुन्छ अरे। बिचमा अब व्यवहारमा फसिन्छ, ए दुनियाँ अब के के हुन्छ कति, अब सधैँभरि उयो माया मात्रै भन्ने पनि हुँदैन नि त होइन। कहिलेकाहीँ अब हरेक कुराहरू हुन्छ, व्यवहारमा फस्दै गएपछि नानीहरू भएपछि अनेक कुराले चेप्दै जान्छ होइन। अनि माया ठिक ठिकै हुन्छ अरे। अनि पछि बुढेसकालमा चाहिँ फेरि औधी माया लाग्छ अरे क्या। अब हाम्रो मम्मी ड्याडीको बुढेसकाल लागौँ भनेर चाहिँ अब म भन्दिनँ त्यस्तो बुढेसकाल, यतिको एजलाई बुढेसकाल भन्न त मिल्दैन, तर हाम्रो डेडी कति पुगिसक्नुभयो, 53, 53 भनेको त अब बुढेसकालै त भन्न मिलेन, तर अब उयो हो नि त। अनि सो अब माया यतिखेर एकदमै हुन्छ अरे सायदै, त्यही भएर होला डेडी पनि एकदम निराश भएर जानुभयो। पुके रोएर फेरि हैरान, उसको अजाले छोडेर जानुभयो भनेर। हाम्रो पुके फेरि छोरा मान्छेहरूसँग हत्तपत्त मान्दिनँ क्या, उसकै बाबासँग पनि त्यस्तो मान्दिनँ, छोरी मान्छे जोसँग पनि जान्छ होइन। अनि तर डेडी चाहिँ, डेडीसँग चाहिँ अब डेडीलाई चाहिँ अब अजा अजा भन्छ, डेडी डेडी भन्छ। अब त्यो बोल्ने भएपछि झन् केटाकेटीको माया हुन्छ होइन। अनि अब पुगेको पनि यसो माया लाग्छ, मम्मीको पनि अथाह माया। यति नजिकै हुनु र अब टाढा हुनुमा धेरै फरक पर्छ नि होइन साथीहरू। बा दुबईतिर जाँदाखेरि त 4 घन्टामा यहाँदेखि हिँडेको, नेपालदेखि हिँडेको 4 घन्टामा दुबई टुक्लुक्क पुगिन्छ। मलाई त यो राजस्थानभन्दा त त्यतापट्टि पनि नजिक लाग्यो साथीहरू होइन। राजस्थान त आमामामा 3 दिनसम्म, 3 दिन 2 रात लगभग होइन, त्यसरी कति गाह्रो हुन्छ होला त्यो उसमा के भन्छ यत्तिकै। मलाई त त्यसै पनि ट्राभल गर्नको लागि लङ ट्राभलहरू गर्न सक्दिनँ कि साथीहरू, जेसुकैमा होस्, गुड्नेमा होस्, उड्नेमा होस्, घिस्रिनेमा होस्, म त सक्दिनँ, मलाई धेरै गाह्रो हुन्छ कि। अनि आफूलाई गाह्रो भएपछि त आफै जस्तो लाग्छ रहेछ, अब आफू गाह्रै हुन्छ होला अरूलाई पनि भन्ने जस्तो हुने कि। सो त्यही हो साथीहरू, अब यो वैशाख लागे सँगसँगै चाहिँ गर्मी हप्प गर्मी भएर ए अब त गर्मीले मार्ने नै रहेछ, यतिसम्म गर्मी हुन्छ। अब झन् यो जेठ असार र यो भदौहरूतिर त झन् अति अत्याधिक गर्मी हुने रहेछ भन्ने भएको थियो होइन। तर अब आज चाहिँ पानी परेर हिजो बेलुकादेखि नै भनौँ न पानी परेर सिम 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 पानी परिरहेको थियो। हिजो हामीले यहाँनिर मासु पोलेर खाइरहेको थियौँ, त्यतिखेर पनि पानीले डिस्टर्ब गरेर ए नदिने रहेछ भन्नुभएको, तर हिजो डिस्टर्ब गरेन, राति परिरहेको थियो। अनि अहिले मजाले पानी पर्यो, शीतल भइरहेछ, आनन्द भइरहेछ पानी परेर। अनि पानी परेको सँगसँगै चाहिँ यो फुलहरू हुन्छ नि, यो आकाशको यो प्लान्टहरू फुलहरू, हजुरहरू पनि फुलहरूलाई क्या कहिलेकाहीँ भित्रको प्लान्टहरूलाई बाहिरको आकाशको पानी खुवाउनु है, यस्तो राम्रो हुन्छ प्लान्टहरू होइन। अब यहाँ भएको यो फुलहरू हुन्छ नि, यस्तो हामीले जति नै यो बाल्टीबाट पानी धाराबाट थापेर लाए पनि यो बिरुवाहरूलाई आकाशको पानी भनेको फेरि आकाशको पानी नै हुन्छ नि, कस्तो राम्रो हुन्छ होइन। अब यो आकाशको पानी फेरि परेपछि यस्तो राम्रो भएर आउँछ। अब अहिले चाहिँ अब यो सबै फुलहरू फुलिसकेर प्लान्टहरू आइरहेछ। अनि हाम्रो ढुकुर यहाँ, यो हाम्रो ढुकुर हो नि साथीहरू, अस्ति नै बच्चा पारेको थियो। अनि फेरि कति छिटो यिनीहरूले त लगिहाल्दो रहेछ हुर्काएर, अनि लगिगएछ है। अनि अहिले त्यसको बच्चाहरू कता छन् कुन्नि। ल है साथीहरू, यस्तै छ। 8 भइसकेछ कि कति बज्यो मम्मी? 8 भइसकेछ। पानी त निकै ठुलै पो परेछ नि, कत्रो। म त गाडाङ गुडुङ चाहिँ गरेको के हो मम्मी? अब चाहिँ अझै निन्द्रा पुगेको छैन, राति निन्द्रा यसरी अचकट्यो भनेदेखि यस्तै हुन्छ क्या। ल अझै पानी पर्छ है के हो, बिजुली त झलक्क झिलिक गर्दैछ त।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ विराटनगर होइन। यहाँ चाहिँ विराटनगर गल्लीमा यो चाहिँ जोगमुनी छेउ हाम्रो निनी पाजु घर हुन्छ। अनि यहाँ डेडी र पाजु चाहिँ यता चिया खानलाई कुदिराख्नु, सामान यहाँ छ, यता गफहरू गर्नुहुँदैछ। अनि अब डेडीको ट्रेन पनि आउने आउने बेला भइसक्यो नि त, बिहानको ट्रेन छ। यहाँदेखि 7 बजे जोगमुनीबाट कटिहार 8-9 बजीतिर पुग्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ 7 बजेको ट्रेन छ, अनि त्यहाँ पुग्नुपर्ने हुन्छ। अनि म पनि यहाँ डेडीलाई पुऱ्याउन जाँदैछु। ल साथीहरू, हामी पनि आइसक्यौँ यो जोगमुनी। जोगमुनीको ट्रेन देख्नु सक्नुहुन्छ, यो चाहिँ हरेक स्टेसनमा हुन्छ यस्तो ट्रेन चाहिँ। अनि डेडी चाहिँ अगाडि हिँडिराख्नु भएको छ, ट्रेनको प्रतीक्षामा हुनुहुन्छ डेडी चाहिँ। अब म पनि लाग्दैछु यहाँ ब्याग सरर गुड्काउँदै डेडीको ब्याग। अब ट्रेन पनि आउन आउन आँटिसक्यो, 7-7 बज्न आँट्यो। ल जाँदैछौँ हामी चाहिँ सर। ल साथीहरू, डेडी पनि अब ट्रेन चढ्नको लागि यहाँ रेडी हुनुहुन्छ। डेडी चाहिँ वासरुम जानुभएको छ। अनि यहाँ चाहिँ ट्रेन चढ्ने ठाउँ यस्तो यस्तो हुन्छ लिक पनि। ल अब मजाले जानु राम्ररी। ल अब 3 दिनको यात्रा, अब मजाले जानु, अब छिटै भेट्नुपर्छ। अब शुभ यात्रा, राम्ररी जानु।
ल घरमा राम्रोसँग बस्नु, यताउता अब हुन्छ।
ल हुन्छ हुन्छ। ल अब डेडी पनि अब ट्रेन आउने बेला भयो, अब डेडी पनि जानुहुन्छ। ल ट्रेन आउला आउला जस्तो छ। ल अब यहाँ पुरै तपाईँहरूले देख्ने भएको छ, यहाँ पुरै युद्ध लड्नुपर्छ सिट बस्नको लागि। अघि आउँदा त लाइन कोही थिएन, अहिले त सानो मान्छे भएन। ल अब यहाँ दुईवटा सामान छ, सामान चढाउनै गाह्रो हुन्छ फेरि। ल शुभ यात्रा, बाई बाई डेडी। ल बाई, ल बाई।
बाई बाई।
ल डेडी बाई। ल गएको। ल यो चाहिँ ट्रेन रह्यो, म चाहिँ गएको अब घरतिर। पानी पऱ्यो पऱ्यो फेरि बिहान बिहानै पानी पऱ्यो, यत्रो बेरसम्म पर्खिँदा पानी परेको थिएन, अहिले पानी पऱ्यो। अब म घर कसरी जाउँ, भिजी भिजी जाउँ।
नलाइदिने, म त नलाइदिने बहिनीलाई।
अब यहाँ यसले पनि यहाँ खुट्टा ढोक्छ होला।
बहिनी लाउने? अँ
ऊ त अगाडि लाउनु हेर्नु न,
यसो गर्नु ल, खै हात भन
टिका लाउनु भनेपछि यति रहर लाग्छ कि उसलाई।
ल। अघि जुरुक्क उठेर मलाई हेर्दै थियो, पयालै लागेन। खै यसो गर त,
आहा,
किन नलागेको?
त्यो बिना भिजेर।
ल अहिले हात लगाएको नि, ल ल ल पैसा
ल ल, आमामा पैसै पैसा सानोलाई त। लु ढोक।
हुन गर।
खोइ मलाई मामुलाई पनि ढोक्नुपर्छ।
उठेर ढोक, बाबालाई ढोक, बाबालाई पैसा ढोक, बाबालाई।
मामुलाई पनि ढोक्नुपर्छ, हुन गर्नु। बाबालाई हिँड गर, लु बाबालाई। ए ए
अरे हौ, यता मामीलाई।
मामुलाई खोइ। आमै ओ नमस्ते पनि गर्छ त मलाई त।
बस।
खोइ लु यहाँ यसो गरेर लु सानी फेरि नमस्ते। लु फेरि गर एकचोटि फेरि। नमस्ते सेवा पनि।
लु साक्षी मीनाक्षी
अनि तिम्रो मिनाक्षी दिदीलाई पनि हिँड गर, न हुन गर, हात देऊ हात देऊ, हुन गर ल।
नमस्ते गर, नमस्ते गर्नु सिकाउनु सिकाउनुलाई चाहिँ।
नमस्ते सेवा, लु है सेवा।
पर्दैन के यो छोटो कप भोलि
आमै लु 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 ज्ञानी, हाम्रो ज्ञानी त भर्खर उठेको।
सर्ट लगाउनु।
पानी कस्तो परिरहेछ अरे?
उता त पानी दह्रो पर्थ्यो, म त पुरै भिजेँ। कति 15 मिनट जति बसेँ पानी रोकेन नि, आएँ पानीमा भिज्दै आएको नि।
भिज्यौ नै, भिजेरै बस्यौ।
कस्तो पानी
ए
कस्तो
किन आएको त भिज्दै एकछिन बस्नु पर्दैन थियो।
बसेको त आज 15-20 मिनट बसेँ, रोकिने ठाडफाडै थिएन नि आएको।
लु है साथीहरू, सुजन चाहिँ पुगेर डेलीलाई कति बजीको ट्रेनमा चढ्नुभयो डेली?
7:45।
7:45। अलि ढिलो आएछ नि।
7:10मा भनेको टिकट
अँ अलि ढिलो ढिलो जानुभएको नि हुन्थेछ।
अनि कति खेप लगाइदिनु? टिका लगाइदिएको लगाइदियो गर्नु दिनभरि
लाउनु बस्यो फेरि
लगाइदिएको लगाइदिएको गर्नु। लो लो
टिका लाउनु भनेपछि उसलाई कति उयो चढ्ने।
पैसा गर्दिन।
ला
अजा खोइ सानी, अजा डेडी खोइ? आमै नि त डेडी हेर्दैछ।
अस्ति रोदाले नि, अस्ति रोदाले नि तपाईँको फुलहरू।
खोइ डेडी? सानो डेडी खोइ? आमामा डेडी जानु भयो। ल सानो डेडीले कसो गर्नुभयो तिमीलाई?
त्यसले कसो गर्नु
यता आऊ त, डेडीले कसो गर्नुभयो?
यता आउनु
डेडी उता जानुभयो अरे, उता जानु खोज्दैछ।
ल, अहिले के को यो
जाडो राम्रो राम्रो, फेरि त्यति साह्रो पनि जाडो हुँदैन है सुजन।
मलाई त कस्तो जाडो भइरहेछ।
आमामामामा
त्यो भिजेर आएर स्कुटी
टोपी लगाइदिएर सक्स लगाइदिएर औधी पो गर्छ त।
ल्याउ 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 एउटा त्यहाँ
ओइ मिनाक्षी हाई भन यहाँ।
आई।
ए
थपेर आएको
सानोमा म सेम यत्तिकै लुती थिएँ है साथीहरू। यसलाई हेरेर मलाई हेर्न पर्दैन सानोको। यता हेर त, यो हात खुट्टा हेर्नुहोस्, यो लहरा हो कि लहरा जस्तो देखिन्छ त है मिनाक्षी। त्यो हात खुट्टा हो, लहरा हेर्नुहोस्, लहरा यस्तै थिएँ म नि बिचरा, यस्तै।
अर्की त झनै साह्रो हुँदैछ।
सानोमा खाना खाएन भने यस्तो हुन्छ है। आऊ यहाँ मामुलाई हगी गरिदेऊ। कत्रो पानी परेको साथीहरू।
यस्तो हुन्छ। सुजन ज्वरो आउँछ कि नभिज, तिमी बिहान पनि भिजेको छौ, धेरै भिज्नुहुन्न कि अहिलेको पानीमा? अहिलेको पानीमा धेरै भिज्नुहुन्न के? म भन्दैछु राम्रो मुखले भनिरहेको छु। अब गुडु गुडु नगर न। अब फेरि भिज्नुहुन्न, छोडिदेऊ न। अनि तिमीलाई भिज्न रहर लागेको हो कि? त्यो फुलहरू पनि ल्याउ त्यसो भए। उयो फुलहरू त्यो यो पानी पर्दा हो त्यो। अँ हो, तिनीहरू ल्याऊ यता। त्यो धेरै भिज्यो भने उयो हुन्छ। अब फेरि गडाकुडुङ गर है। हेर्नु है साथीहरू कत्रो पानी पर्दैछ। बाफ्रे, अब गडाकुडुङ। ए नभिज न बुढा, चिसो छ, आऊ जाडो हुन्छ। ल ल ल, के आयो? ओइ ल सुजन हेर न कहाँ छ बिचरा चराको गुड। ल ल्याउ त। ओइ बिचरा कहाँ लगाएको थियो नि? ला ओइ कहाँ थियो?
यहाँ बिचमा थियो होला नि।
अनि कहाँ चाहिँ त्यस्तोमा चाहिँ लगाएर मरेको त हौ, यत्रो ठाउँ हुँदा हुँदै। ला बिचरा। साथीहरू हेर्नु न यो के को गुड थियो यहाँनिर चराको। हाम्रो त ऊ पानीले बगाएर भक्कै झारो। ओइ यो त उयै छ। ओइ अब के गर्नु, यो त पक्रिँदैन होला है। फेरि मेरो बुढाको त्यहाँनिर छ। ला बिचरा, अब कसो गर्नु नि यसलाई? के को बच्चा?
ढुकुरको ढुकुरको हो, म त्यहाँ राख्छु।
हँ, ढुकुरको होइन, ढुकुर होइन, अर्कै चरा रुप्पीको हो कि? गाइस के को ला कत्रो पानीले बगाएर झारिदियो क्या। के अर्को पनि? ला
बच्चै निस्किसकेको रहेछ।
ल्याउ त त्यहाँ बिचरा, ल्याउ त एकचोटि हेर्छु। ओइ बच्चै रहेछ आमै। साथीहरू मलाई यसो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु न। पोथी कुखुराको पोथी ओथाएर बसेको भए पनि त लगाइदिन्थेँ। साथीहरू आज हामी अलिकति चिन्तामा छौँ, किनभनेदेखि हाम्रो डेडी जानुभएको, अब जाँदाखेरि त अब त्यसै पनि नरमाइलो लागिरहेछ भनेर भनिरहेको थिएँ, झनै नरमाइलो भयो। के भयो भनेदेखि ट्रेन छुट्यो, ए मिस भयो फेरि।
ट्रेन छुट्यो, मिस भयो।
अब हेर्नु साथीहरू, नर्मल्ली ट्रेन नर्मल भएको भएदेखि भेटिराख्ने भए, सजिलै नजिकैको एक दिनको भएदेखि त अब त्यो त्यस्तो टेन्सन लिने कुरा थिएन होइन। अब हाम्रो डेडीको अब मैले त्यत्रो 3 दिन यत्रो 3 दिनको यात्राको ट्रेन होइन, अनि त्यो चाहिँ 1 महिना 2 महिना अगाडिदेखि नै टिकट काट्नुपर्ने रहेछ, नत्र भनेदेखि अब उयो के हो अरे बट्टा कि के हुन्छ अरे सुजन, डिब्बा
रिजर्भेसन गर्नुपर्छ।
गर्नुपर्ने। अनि हाम्रो डेडीको चाहिँ अब त्यो उसले नै सरकारले नै होइन सुजन, गभर्मेन्टले नै दिएको टिकटहरू हुँदो रहेछ होइन, त्यसमा अब पैसा पनि परेन नि त, उतै गभर्मेन्टले नै गर्नु भएपछि अब त्यो ट्रेन छुटेछ। के भयो भनेदेखि त्यो ट्रेन यहाँ जोगमुनीसम्म आउने ट्रेन भनेको लोकल ट्रेन मात्रै हुन्छ होइन। अनि त्यसरी लामो यात्राको ट्रेन चाहिँ
त्यो लोकल ट्रेनले धोका दियो क्या। टाइमले
टाढो टाढोको चाहिँ उहाँ उयो हामी गइरहन्छौँ नि, के अरे सुजन, के अरे कटिहार हौ, कटिहार।
पूर्णिया कटिहार
अनि हाम्रो डेडी चाहिँ यो ट्रेन चढेर कटिहारमा 9 बजीको ट्रेन भेट्न पर्ने। अब त्यो कटिहार पुग्नको लागि ए 10 बजेर 20 मिनटको भनेपछि घरदेखि 4:30 बजी हिँडेको, अनि 7 बजीको ट्रेन थियो यहाँनिर जोगमुनीको।
होइन, 10 बजेर 20 मिनटको तर घरबाट 5 बजे हिँडेको ए अँ उहाँ
अनि जोगमुनीदेखि चाहिँ डेडी त सहजै 2 घन्टामा 8-9 बजी त पुगिहाल्नुहुन्छ होइन, 1.5 घन्टा 2 घन्टामा त कटिहार पुगिहाल्नुहुन्छ भनेर त्यो हिसाबले गएको। तर यसपालि ट्रेन 1.5 घन्टा ढिलो आएर अनि त्यो कुनै अब त्यहाँनिर अप्सनै छैन क्या अरू गाडीमा।
ट्रेन त अलिक आधी घन्टा ढिलो आयो, तर 1 घन्टा पछि मात्रै हिँड्यो अरे क्या।
ए हो, अनि त्यो कारणले गर्दा हाम्रो डेडीको उता ट्रेन छुट्यो।
अँ
अब के गर्ने त भन्ने भयो। अब हेर्नु टिकट अब टु काटेर जाने कुरा पनि हुँदैन, पाइँदैन, पाउँदै पाउँदैन होइन।
पाउँदै पाउँदैन,
अब उभिएर बसेर भएन, यत्रो टाढो मिल्दै मिल्दैन।
त्यो मिल्दै मिल्दैन।
के गर्ने त भन्ने भयो। अब मैले भने आउनु नि त, यतै आउनु, आएपछि फेरि बागडोग्राबाट चाहिँ एयरबाट जानु होइन, अब के गर्ने त, प्लेनबाट जानु, बागडोग्राबाट फर्केर आउनु भनेर भनेको। अनि मम्मी फेरि यस्तो, म यस्तो कुरा म चाहिँ विश्वास गर्दिनँ त्यति धेरै, अब गर्न पनि पर्छ कति कुराहरू, तर म चाहिँ धेरै अब हामी त यात्रा गरिराख्ने भएर त्यस्तो धेरै बार्यो भनेदेखि चाहिँ यो कुरा फेरि तपाईँहरूले यदि बार्नुहुन्छ एकदम मान्नुहुन्छ भने यो कुरा चाहिँ फेरि हुन्छ नि फेरि है, हिँडिसकेपछि फेरि नफर्किनु, त्यो फर्किनु हुँदैन, अब होस् भन्नुहुन्छ मम्मी चाहिँ होइन। अब डेडीले कति दुःख पाउनु भएको छ, अब रातभरि पनि डेडी सुत्नु भएको छैन अरे, डेडी मम्मीले भन्नुहुन्छ टेन्सन भएर सुत्नु भएन कि के हो डेडी भन्नुहुँदै थियो। अब त्यो कटिहारमा त्यो इन्डियामा यस्तो ठाउँ छ कि आँखा झिमिक गर्नु हुँदैन, सामान गायब होइन, यसो ढल्किम सल्किम छैन। अब अहिले अलरेडी 4 बज्न लागिसक्यो, बेलुकाको 4 बज्न लाग्यो। अनि 4 बजीसम्म चाहिँ अब ट्रेन उयो गर्छु होइन, अब पाउँछ कि पाउँदैन के गर्छु, अब पाए त टिटी भन्ने उयो हुँदो रहेछ, उसलाई मिलाइदिन्छु भनेको छ, अब हुन्छ होला नत्र जान्छु भन्नुभएको छ, नत्र भनेदेखि अब ए उयोबाटै जानु भनेको। त्यो कारणले गर्दाखेरि टेन्सन भइहाल्यो साथीहरू। अब ट्रेनले त यस्तो धोका दिँदैन, यस्तो त भन्ने थिएन, टाइमिङ हुन्छ नि सुजन, जहिले पनि हामी जाँदा पनि त्यही 10-15 मिनटको फरक त हुन्छ नि होइन। सुजनले फोन हान्दैछ म डेडीलाई, लागेन। अनि फेरि मोबाइल मोबाइल चार्ज गर्ने ठाउँ पनि छैन, ब्याट्री सकियो।
ब्याट्री सक्यो कि?
अब के गरेर टाइम पास गर्ने, मोबाइल हेर्दै बस्यौँ भने पनि मोबाइलमा ब्याट्री छैन, डेडीको त्यो भएर टेन्सन भइरहेको छ साथीहरू। अनि मम्मी चाहिँ श्रीवान्सीलाई लगेर उता मामालातिर जानुभएको छ। अनि अर्को यहाँनिर हामी चाहिँ के गर्न गइरहेको भनेदेखि साथीहरू होइन, मलाई मात्रै त्यस्तो लागेको कि तपाईँहरूकोतिर पनि त्यस्तै छ हौ साथी। अरू बेलाभन्दा यो वर्ष चाहिँ एकदमै बढी मच्छेट है। अब यो हामीले पोहोर किनेको झुल हो होइन, पोहोर त राम्रै काम गरेको थियो, एकदमै त्यस्तो धेरै उयो भएको थिएन होइन यो झुल किनेपछि। अनि अहिले साथीहरू खोइ दुलो दाली पनि त्यस्तो छैन, भएको पनि अलिअलि सिलाइयो। अब अलिअलि फाट्न बित्तिकै झुल फेरिहाल्नुपर्छ भन्ने होइन, सिलाइ तुलाइ गर्नु पर्यो, हुस्सुले खिल्न पर्यो, टेप सेप लाएपछि अनि कामै नदिएपछि मात्रै झुल फेर्ने। अब वर्षैपछि झुल फेर्ने कुरा पनि हुन्न के अरे होइन। यो पोहोर किनेको अब चाहिँ नहुँदै नहुने जस्तो भएर सुजनले चाहिँ भन्दैछ अझै सिलाउँछु म अनि भन्ने कुरा गर्दैछ। होस्, फेरि तिनजना सुटिन्छ हेर्नु है साथी, सुजन म शिवांशी सुतिन्छ। हामीलाई मच्छरले मरे टोक्दैन, टोक्ने भनेको शिवांशीलाई यहीँ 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 टोकेर अस्ति भर्खर डेङ्गु लागेर त्यत्रो हस्पिटल बसाएर लिएको होइन। फेरि पनि मच्छरबाट बचाउनु नसक्दाखेरि त झन् टेन्सन हुन्छ नि त, बरु जतिसुकै पर्दैन सिलाउनु भनेको क्या सुजनलाई, सिलाउनु त सिला, अब नसिलाउनु पर्दैन होस् किन्ने भनेको। अनि मम्मीहरूको रुममा मम्मीको लागि पनि ल्याइदिनु पर्ने छ झुल, मम्मीलाई पनि टोक्यो अरे। मम्मीलाई चाहिँ, मलाई चाहिँ यस्तै खाले झुल सजिलो लाग्छ क्या, मम्मीलाई चाहिँ त्यो बान्नेवाला, मलाई चाहिँ त्यो बान्ने साह्रै झ्याउ लागेर आउँछ खोल्न गर्न। मलाई चाहिँ यो वर्ष चाहिँ अरू बेला अरू वर्षहरूमा भन्दा पनि यो वर्ष चाहिँ मच्छर धेरै लागेको हो कि मलाई त्यो फिल भएको क्या होइन। के हजुरहरूकोतिर पनि त्यस्तै छ कि हाम्रैतिर मात्रै हो कि? असाध्यै के साथीहरू, असाध्यै पनि असाध्यै। तपाईँहरू पत्याउनुहुन्न होला कि साथी, त्यो झुलको पछाडिपट्टि साइड हुन्छ नि, अब झुल टाँगिन्छ अनि त्यसपछि यो साइडमा कम्तीमा 30, 10-15वटा मच्छर त टाँसिरहेको हुन्छ क्या। अनि यसो गरेर मार्छु, यसो गरेर। यति धेरै मच्छर त मैले जिन्दगीमा कहिल्यै देखेको थिइनँ। सो अब मच्छरदेखि त बच्नै पऱ्यो होइन साथी। अनि त्यो भएर अब झुलसुल यसो राम्रो साम्रो झुलसुल किन्नको लागि हामी बजार जानु लागेको। So let's go darling.
Okay.
साथीहरू हामी चाहिँ यहाँ झुल किन्नको लागि मार्केटमा आइरहेको छौँ। कस्तो कुन राम्रो हुन्छ त्यो हामीलाई राम्रो भन्दा पनि एकदम सुरक्षित खालको चाहियो, जसमा चाहिँ साना साना भुसुना पनि नछिर्ने खालका एकदम दह्रो।
यो तिमीले पोहोर लगाएको यो हेर।
यो
यो आइहाल्छ।
मलाई त लागिरहेछ कि दाजु त्यो झुल लगौँ होइन, अनि त्यसको तलको भाग चाहिँ पुरा यसरी कपडाले सिलाऊँ भन्ने लागिरहेछ हौ, पुरै घुमै बनाएर।
त्यति मेहनत किन गर्नु?
अनि मच्छर कति छिर्छ त नि?
के भन्नु यस्तोमा कसरी छिर्छ?
लापरवाही हो क्या।
यो यसपालि चाहिँ मैले यो पोहोर त्यो लग्यौ, यसपालि यो ट्राई गर भनेर खोजेको क्या मैले।
दाइ फेनमा कहाँ गएको?
हेर्दैन हेर्दैन यहाँ हेर त है।
जानु होला।
तर लङ हेर, त्यसको वरिपरि राउन्ड हेर, डिजाइन हेर, यो राम्रो छ क्या यो जुन।
राम्रो रहेछ है।
कहाँ वर्षै पछि झुल फेर्छ हौ।
कस्तो दाइ वर्षैपछि झुल भेट्छ भनेर बुढोले झगडा गरेर मर्नै लागिसक्यो।
होइन अहिले भन न, अस्ति मलेरिया लाग्यो, डेङ्गु लाग्यो भने कति लागेको?
डेङ्गु लागेर छोरीलाई म कति लाख सकाएर लिएर आएको, त्यो 2000को झुल किन्ने मर्न लागिसक्यो।
तिमी एउटा झुल किन लौ गर्थ्यौ भाइ?
अलिक सम्झाउनु त दाइ।
यो बेलबारीका मान्छेहरू खासै कतिला हुन्छ नि त। मेरो बुढालाई हेरो, तपाईँलाई हेरो, न तपाईँ डिस्काउन्ट गर्नुहुन्छ।
मारेर यसले।
मेरो बुढा हेरो न किन्न खोज्छ, दाइलाई हेरो न डिस्काउन्ट गर्न खोज्छ। तर आज चाहिँ बोलीको पक्का ए उयो राख्नु है बहिनीको बोली।
ल
ल यो राम्रो रहेछ, कलर अर्को हेरौँ न दाइ, यही कलर त के लानु हौ।
अरू कलर उति छ त।
झुल किन्न आयो साथीहरू, आफ्नो चोइसको किन्न पाउँदैन, दोकानेको चोइसको किन्न पर्ने हुन्छ। के गर्नु,
दोकानेले रिकमेन्ड गरेको चिज नराम्रो हुँदैन नि त फेरि।
खोइ यसै भन्नुहुन्छ। अब अर्को खाले चार पाटे पनि दिन्न।
किन किन्नु घरमा
म चाहिँ के यस्तो पसलमा आएँ भने नि साथीहरू, किन किन बेड कभर चाहिँ हेरिराख्नु मन लाग्छ कि, हेर्नु होइन किन्न, त्यो एकदम बेड कभरहरू किन्न चाहिँ मेरो
अनि हेर न, हेर्नुमा पैसा लाग्दैन होइन।
होइन क्या, त्यो मलाई चाहिँ त्यो बेड कभरहरू चाहिँ एकदम अलिक चुजी क्या, डिफ्रेन्ट डिफ्रेन्ट ओछ्याइराखौँ।
उयो लैजाऊ न, व्हाइट लैजाऊ, येल्लो आइरहेछ हिजो, त्यो मन्ड सरी ओ त्यो राम्रो आएको छ हिजो आएको कलरहरू।
मलाई यो राम्रो लाग्यो दाइ, यो चोटि
सबै नर्मल नै छ हौ। ए घरमा यस्तो चिप्ले दुईटा तिनवटा राखिरहेछ,
चिप्ले त होइन है दाजु।
चिप्ले त कसम मलाई त्यस्तो चिप्ले दिँदिनँ म।
तपाईँले होइन एउटा तन्ना थियो कि सुजन, त्यो तन्ना 5 वर्ष 6 वर्ष ओछ्यायौँ हौ दाजु।
हेर्दै चिप्ले जस्तै छ त त्यो त नि। हजुर
ए बाबा तिमीले यो 7 वर्ष ओछ्याउँछौ, लेखेर दिन्छु।
कुन चाहिँ?
यो त्यो चिप्लो त म दिँदै दिँदिनँ, ऊ कुवा मुनि राखेको थिएँ हेर न त्यहाँ। यो पनि पिङ्कमै हालिदिन्छु ल।
किनभने त्यो यस्तो तन्ना क्या जति धोयो उति राम्रो हुँदै जाने क्या।
उभलो यो चाहिँ हेर्न उभिनुपर्छ, बसेर हेर्न मिल्दैन।
यो नामै उभलो अरे है साथीहरू, यो त यो के अरे झुलको नाम उभलो।
ए होइन, उभिनुपर्छ भनेको के उभलो
ए
ए
नभन न फेरि मलाई व्यापारीले मार्छ।
अनि उभलो, अनि हो नि त, अनि उभलो झुल दिनुहोस् भन्दै आउँछन् नि साथीहरू। हामी चाहिँ मार्केट गएर झट्टपट्ट दुईवटा झुल किनेर पनि ल्यायौँ। अनि म चाहिँ एउटा यस्तो खालको सन्तोकी कस्टमर छु, मलाई सबैजनाले भन्नुहुन्छ कि तपाईँ त साह्रै मजाको हुनुहुन्छ भनेर। किनभने नि एउटा पसल जाने जस्तो छ त्यस्तै किनेर ल्याउने क्या, धेरै नो चोइस, धेरै पसलहरू नघुम्ने क्या है,
हो।
जे किन्दा पनि क्या पुरा है साथीहरू। अनि मलाई साह्रै मजाकी हुनुहुन्छ तपाईँ, जस्तो छ त्यस्तै एउटा पसल गएँ त्यहाँ जस्तो छ त्यस्तै लिएर आएँ। अब के हो, मम्मीहरू नआउनु भएछ है के हो?
ल
डेडीको इन्जिनियरिङ क्या, म त छक्कै परेँ त, कहिले यस्तो गर्नुभएको डेडीले? म त अहिले पो हेर्छु।
अस्ति म उता जाँदाखेरि भक्कु त्यही गरेर बस्नुभएछ त्यो पङ्खा खै सुचनाहरू घरमा।
ला चल्छ मम्मी यो?
ल अब डेडी जानुभयो, मम्मी पनि एकदम निराश, बिहानदेखि कालो मुख लाएर बसेको बसै, झोक्रेको झोक्रे, अरू बेला त कस्तो।
अन्त
लो साह्रै मजा भएछ त।
लाइन चाहिँ कहाँबाट लिएको छ?
बुढीलाई साह्रै
लो यो त
त्यो पङ्खाले भेटेन अनि यहाँ यो लगाइदिएको नि यहाँ ठ्याक्कै आउने भने म पनि छक्कै परेँ देखेर।
लो यो त नि म त खोइ लाउनु त एकचोटि।
सुती सुती यी नै
ल ओइ सुसन, यो त के हो, यो त अति गर्मी हुँदाखेरि पनि उयो नहुने रहेछ।
लु बन्द गर्नु।
के हुँदैन अति गर्मी।
लु मम्मी आज धेरै न्यासामा भएछ, त्यही न्यासामा खुसी आज
डेडीको उयो ट्रेन उयो भयो भनेर हौ मिस भयो भन्दा चाहिँ झन्
मिस भयो
अनि अर्को ट्रेनमा गरेको अरे कि जानु त भएछ बिचरा हेर न
न्यास यो।
उभिएर।
के को उभिएर त्यत्तिकै कपडाहरू के के राख्दै त्यस्तो गोदाममा पो जानुभएछ एक्लै
झन् त्यसमा त म राम बन्दास बिन्दास त नि।
एक्लै बिन्दास। अनि ऊ
भोलि 4 बजे भेट्छ अरे। ए आज कि भोलि 4 बजे भेट्छ भनेको थियो।
दिल्लीसम्म जानुहुन्छ, दिल्लीदेखि अर्को ट्रेनमा जानुहुन्छ।
1 बजी पुग्छ अरे कि दिल्ली, अनि अहिले 1 बजी पुग्छ अरे, अनि त्यस पछाडि आज राति 1 बजी पुग्नुहुन्छ अरे दिल्ली,
आज राति पुग्नुहुन्छ अरे?
कहाँ पुग्छ हौ सुन्दा?
अनि दिल्ली पुग्छ अरे होइन?
भोलिको दिउँसोको 1 बजे चाहिँ।
दिउँसोको होइन, आजको राति 1 बजी पुग्छ अरे, अनि भोलि बिहान चाहिँ 4 बजी त्यो यो बिहान छुटेको ट्रेनमा जानुहुन्छ अरे क्या डेडी।
भोलि पो पुग्छ त दिल्ली त, आज पुग्दैन त। ए भेट्नुहुन्छ अरे?
भेट चाहिँ हुन्छ अरे।
भेट हुन्छ अरे, त्यो ट्रेनभन्दा यो ट्रेन छिटो जाने ट्रेन अरे क्या, त्यसो भन्नुभयो मलाई। अन्त
कसले फोन गर्नुभएको थियो अघि?
डेलीले फोन गर्नुभएको थियो।
अघि फोन गर्नु।
किन गुलाबी नै ल्याएको हो? यो सबै घरै गुलाबी भइसकेछ।
ए अर्को कलर चेन्ज गर्ने भएको छ, तर मलाई अरू त मनै परेन, हरियो थियो अनि निलो थियो, राम्रोमा यही मात्रै रहेछ।
ल बुहारीले गिफ्ट दिएको सासूलाई।
कति ल्यायो? 1000 रुपियाँ दियो। ठुलो छ होला नि?
ए ठुलो छ, डबल बेडको यत्रो छ, यहाँ ल्याउनु त 1000 रुपियाँ नै लियो यसलाई, ठ्याक्कै नै
डबल बेड गयो।
ठुलै रहेछ।
ठिक्क हुन्छ यसलाई,
तुलसी लाएर माथि लानु पर्ने छ। ठुलै नै रहेछ,
ठिक्क हुन्छ हौ यसलाई, हुँदैन ठिक्क हुन्छ यी
धेरै ठुलो रहेछ कि क्या?
ठिक्क छ मम्मी, अलिकति ठुलो चाहिँ हुन्छ, ठिक्क हुन्छ यसो।
यताउति।
ठुलै नै रहेछ नि रहेछ है।
तर यो बेडलाई ठिकै हुन्छ, नउयो गर्नु।
त्यति गर्छ त्यहाँबाट
मैले तपाईँको गुलाबी थियो कि अरू ल्याउँ कि भनेको, अरू त
झुली झुली सानो हुन्छ भने कस्तो हुन्छ त, हामीमा भएको छौँ होइन।
गुलाबी नै छ।
कसलाई
तिनीहरूले चाहिँ कस्तो ल्यायो?
हाम्रो यस्तो महँगो कि यस्तो लाउनु भने लाउनु नि त तपाईँ यो।
यिनीहरूले चाहिँ महँगो ल्याएछ। नलाउने म काबु के को नराम्रो, वाङ वाङ च्यातिएको च्यातिएकै।
मामले
अनि किन ल्याएको फेरि यस्तै?
न म त यस्तै मनपर्छ हौ, लाउनु नत्र यो मन पर्यो भने।
अनि लाउँदिनँ म त, लाउँदिनँ।
अनि
त्यही लाउने भए अस्ति निकालिदिइहाल्थेँ नि।
ए राम्रो हुन्छ, कोठा पनि राम्रो देख्छ यसले।
नलाउने होस्, लाउँदिनँ म, छ यही लाउँछु। लाउने भए त कोठाको निकालेर लगाइहाल्थेँ नि। यो पो ड्याडीले किन यस्तो गरिदिएको हौ?
ए राम्रो छ त मम्मी, दुई चार अहिले गर्मी हुन्छ त नि के।
गाइस देख्न सक्नुहुनेछ, आज पानी परे सँगसँगै चाहिँ मैले यस्तो यो पहाडको हाम्रो उहाँको च्याउ पकाउन गइरहेको छु है। अब पहाडतिर त यो यतिखेर यस्तो पानी पर्दा त यो च्याउ पुरुरुरु पलाएर होला। यहाँ हेर्नु न, यो चाहिँ सिम्टा क्या पुरै सुकाएर लिएको, तर सुकाएर लिएको यो फ्रेसै जस्तो देखाएको छ छैन। हेर्नु त अलिक नजिकदेखि देखाएको त फ्रेसै जस्तो देखाएको छ नि, हेर न यी जस्ताको तस्तै क्या, यस्तै त हुन्छ उयसमा पनि होइन। अनि गाइज यो चाहिँ अस्ति नै डेडीलाई पनि मैले पकाएर खुवाएँ, डेडीले पनि साह्रै मिठो हुँदो रहेछ यो च्याउ चाहिँ। हामीले यता
दुध पोख्यौ तिमीमा ध्यान कहाँ छ? काम गर्नु पर्दैन मजाले। कति साह्रो उयो हेर त, राम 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 दुध पोखेको
एक वर्षमा एकचोटि दुध पोखे पनि निकालेको हो त नि।
यो दुध त तिमीले यस्तो दुध नपोख्नु पर्थ्यो क्या। तिम्रो कतिसम्म लापरवाही छ नि त तिमीले अलिकति।
आज दाउ पारेको यो सुजनले राम राम राम
राम राम राम राम कतिसम्म दुध पोख्नु सकेको। छ्या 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 छ्या। ध्यान र मन नि काममा हुनुपर्छ क्या, बुढातिर होइन जहिले पनि।
नकर ओइ, के गर्नु र
दिनरात बुढा सम्झ्यो बुढा सम्झ्यो बुढाले।
हेर नबोल है। साथीहरू कहिलेकाहीँ दुध पोखिनु त नर्मल हो होइन, तर हाम्रो सुजनले चाहिँ खाँदाखेरि जहिले पोख्ने हो, तर अहिले चाहिँ धेरै भएको थियो उसले दुध नपोखेको, एकदम धेरै नै भएको थियो। आज मैले लु अब के गर्नु, अब
अलिक राम्ररी पुछ सुन त, डल पुछ पानी लगाएर नच्यापच्यापी हुन्छ।
पुस्छु हौ बुढा पुस्छु, त्यो साह्रो इम्पोर्टेन्ट कुरा भन्दै थिएँ नि त नि साथीहरू, दुध पोख्यो अब के गर्नु, अब मैले गल्ती माने, गल्ती भयो। अनि साथीहरू तपाईँहरूकोतिर यस्तो च्याउ पुरा पाउँछ भने लौ न यसो सिम्टा बनाएर पठाइदिनु होला, यो च्याउ त साह्रै मिठो हुन्छ। अनि मलाई चाहिँ के भएको थियो भने यो च्याउ चाहिँ फ्रेस जस्तो मिठो हुँदैन होला सिम्टा बनाएर सुकाएको त भनेको, तर त्यसमा त्यस्तो कमी आउँदैन रहेछ है। यो चाहिँ ठ्याक्कै त्यो आलै जस्तै नै लास्टै मिठो हुन्छ। हाम्रो डेडले पनि यो च्याउको चाहिँ खुब तारिफ गर्नुभयो। अनि मम्मीले चाहिँ भन्नुहुँदै थियो, अनि मलाई चाहिँ राख्दैन त्यो च्याउ भन्दै भन्नुहुँदै थियो, राखिदिएको छु मम्मी भनेर भने। अनि मम्मी उतै बिजी हुनुहुन्छ नि त अस्ति अस्ति, अनि आज पकाउनु लागेको। सो घट्दैन पनि है अर्को च्याउ, यो चाहिँ घट्दैन पनि। यति यति भिजायो भने यत्रो, हेर्नु त यति यति एक मुठी भिजाएको थियो, यत्रो भिजाएपछि त यत्रो फुलिएर आउने क्या। के गर्नु र भगवान्।
रुखको च्याउ हो के को?
हजुर
सिसौ न उट्टिस कि कट्टुस?
सिसौ चाहिँ कहाँ हुन्छ हौ त्यो लेकमा?
होइन कि कट्टुसको?
कट्टुसको खानु त चाख्नु त तपाईँलाई कस्तो लाग्छ? हामीलाई चाहिँ मिठो लाग्छ, तपाईँलाई कस्तो लाग्छ फर्स्ट टाइम खाँदा? यो त धेरै दबाई पनि हो क्या मम्मी,
मिठो छ नि लोकल च्याउ हो अझै मिठो हुन्छ नि,
कस्तो हुँदो रहेछ? होइन मिठो लाग्यो लागेन तपाईँलाई? आफ्नो आफ्नो
मिठो लाग्यो मलाई, यस्तै च्याउ मनपर्छ नि त।
अस्ति डेलीले पनि मिठो भनेर कति धेरै खानुभयो, मैले त सबै हालिदिएको थिएँ डेलीलाई।
फेरि यहाँ अलिकति लानु नि त च्याउ उसिनेर खानु भनेको, भाँडाकुँडा सबै यतै थियो।
पक्का। साथीहरू कत्रो पानी परेको हाम्रोतिर त यस्तो डरलाग्दो पानी पर्यो, यत्रो ठुलो पानी पर्यो अहिले। अनि अहिले चाहिँ रह्यो है। अनि पानी परे सँगसँगै चिसो जाडो पनि यति धेरै जाडो भइरहेछ कि म छु कि म माथि लेकमा छु जस्तो फिल भइरहेछ होइन। कस्तो चिसो है, म छक्कै परेँ क्या। यत्रो पानी हुन त हावाहुरी आउँछ, पानीहरू एकदम पर्छ भनेर त न्युजहरू आइरहेको थियो होइन। हावाहुरी पनि दिनभरि आइरहेको थियो, पानी पनि डेन्जर पऱ्यो साथीहरू होइन। अनि सो त्यही हो साथीहरू। अनि आज चाहिँ अब डेडी जानुभयो, अनि हामीलाई चाहिँ एकदम टेन्सन लागिरहेको थियो डेडीको ला ट्रेन मिस भयो, अब के हुने हो कसो हुने हो कता के भन्ने कस्तो टेन्सन भइरहेको थियो। अनि डेडीले चाहिँ त्यहाँनिर यताउति मिलाएर उहाँको कता कसरी मिलाएर चाहिँ अनि डेडी जानुभयो। हामीलाई चाहिँ अनि ढुक्क भयो, मम्मी पनि ढुक्क भएर अहिले चाहिँ सुत्नुभयो होइन। अनि टेन्सन चाहिँ कस्तो टेन्सन हुन्छ नि, हो कि नै भन्नु न साथीहरू होइन। अनि हामी चाहिँ बरु मैले चाहिँ अब बरु यतै आउनु, यतैबाट अब सहज तरिकाले जानु भनेको फेरि ए हिँडिसकेको मान्छे कहाँ भन्ने जस्तो पनि होइन। अनि सो त्यही साथीहरू, अनि हजुरहरूले चाहिँ कमेन्टमा अब ड्याडीलाई मिस गर्ने पऱ्यौँ हामीले भनेर भनिराख्नु भएको थियो। केही छैन, फेरि आइहाल्नुहुन्छ, न त हामी नै गइन्छौँ नि होइन साथीहरू। अनि हेर्नु न, भोलिको चाहिँ प्लानिङ छ, एकदम डह्रै प्लानिङ छ भोलि हाम्रो, एकदमै स्पेसल प्लानिङहरू छ। भोलिको भ्लग हेर्न नछुटाउनु होला साथीहरू होइन। अनि गाइस कस्तो टेन्सन भयो हेर्नु, पानी दिनभरि भोलि पनि यस्तै पऱ्यो भनेदेखि चाहिँ अलिकति तनाव होला कि भन्ने भइरहेछ। सो भोलिको दिन भोलि नै सेयर गर्छु। सो तर स्पेसल छ है भनेर मैले हजुरहरूलाई भने नै आजै होइन। सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya, take care है त।